तपाईहरुलाई म यस्तो भिडियो देखाउँछु जुन तपाई भिडियो देखेर छक्क पर्नुहुन्छ र त्यसमा यति भ्युज आइरहेछ कि यस्तो खाले भिडियो जुन सर्ट बनाएर तपाईले चाहिँ जुन सर्ट च्यानल बनाउनुहोस्, एकदम छिटो तपाईको च्यानल चाहिँ ग्रो हुन सक्छ। र तपाईहरुलाई म च्यानल देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ यो च्यानल जम्मा 194 मात्रै भिडियो हालेर चाहिँ यहाँ सब्सक्राइब हेर्न सक्नुहुन्छ। 331 मिलियन सब्सक्राइब भइरहेछ। जम्मा तपाईले 194 भिडियो मात्रै हेर्न सक्नुहुन्छ, कति धेरै सब्सक्राइब गेन गरिरहेछ। र तपाईले हेर्न सक्नुहुन्छ उसको भिडियोमा हेर्नुभयो भने यहाँ भ्युज त यति भ्युज छ कि तपाईले गर्न पनि सक्नुहुन्न। यहाँ हेर्न सक्नुहुन्छ यसरी कति भ्युज छ त, यति धेरै सबै प्रत्येक भिडियोमा हेर्नु यति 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 धेरै भ्युज छ कि यस्तो खाले भिडियो, यस्तो भिडियोहरू मलाई पनि धेरै मनपर्छ र तपाईले पनि यस्तो भिडियोहरू हेर्नुभएको छ होला। र तपाईँ यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ भिडियो यसरी कुनै पनि एउटा
तुमके नींद आवत है तो हम बाद में कहानी।
हेर्न सक्नुहुन्छ यस्तो भिडियोहरू तपाईले यस्तो भिडियोहरूमा कति भ्युज छ हेर्न सक्नुहुन्छ।
अर्ज किया है। वो मुड़ मुड़ कर हमें देख रहे थे और हम उन्हें।
यहाँ हेर्न सक्नुहुन्छ यस्तो भिडियोहरू थोरै भिडियो हालेर पनि एकदम धेरै भ्युज आइरहेको छ। तपाईँले अर्को पनि तपाईँ च्यानल देखाउन गइरहेको छ, हेर्न सक्नुहुन्छ। सेम यस्तै बनाएर चाहिँ हेर्नुहोस्, यसमा पनि त्यस्तै छ सेम भिडियोहरू। यहाँ हेर्न सक्नुहुन्छ यसमा पनि तपाईँलाई यति धेरै छ कि थोरै भिडियो हाले, थोरै भिडियो अपलोड गरेर पनि यसले धेरै नै सब्सक्राइब गेन गरिरहेको छ। र तपाईँले भ्युज हेर्नु हो भने हेर्न सक्नु कति छ भ्युज यहाँ हेर्न सक्नुहुन्छ। 11 मिलियन छ, 36 मिलियन छ, 68 मिलियन छ। यति धेरै भ्युज छ कि सबै यहाँ हेर्नु थुप्रै यहाँ तल पनि हेर्न सक्नुहुन्छ। यहाँ यति धेरै छ कि भ्युजहरू, यति धेरै भ्युजहरू। तपाईँले पनि यस्तो च्यानल बनाउनु भयो भने तपाईँको च्यानल पनि छिटो नै ग्रो गर्न सक्नुहुन्छ। यस्तो भिडियो बनाउनलाई तपाईँलाई चाहिँ फोटोको आवश्यक पर्छ। तपाईँले फोटो गर्नलाई र तपाईँ फोटोको लागि तपाईँले चाहिँ आफ्नो घरको आलु, टमाटर जेमा पनि तपाईँले भाँडाकुँडामा जे छ तपाईँको सानो सबै कुरामा तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। र फोटो खिच्न अप्ठ्यारो लाग्छ भने पनि तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। गुगलमा थुप्रै यस्तो फोटोहरू पाउन सक्नुहुन्छ। गुगलमा सर्च गर्न सक्नुहुन्छ, जस्तै पोटाटो गर्नुहुन्छ पोटाटो गर्न सक्नुहुन्छ। यसरी जे पनि तपाईँले पाउन सक्नुहुन्छ यसरी। है तपाईँलाई आउँदैन भने पनि हेर्नु यसरी पोटाटो पिएनजी लेख्ने बित्तिकै तपाईँ हेर्नुहोस् यसरी चाहिँ थुप्रै यसरी चाहिँ आउन सक्छ। र तपाईँले यसरी पनि तपाईँले गुगलमा पनि सर्च गरेर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले सजिलो तरिकाले चाहिँ फोटो बनाउन सक्नुहुन्छ र तपाईँले आफ्नै कुरामा तपाईँले यस्तो भिडियोहरू बनाउन सक्नुहुन्छ। तपाईँले डाउनलोड गर्नुहोस् या तपाईँले फोटो खिच्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँले चाहिँ एउटा एप्लिकेसनको जरुरत पर्छ, त्यसको लागि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरमा, जो चाहिँ पिक्साल्याब भन्ने छ, यहाँ हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि त्यसलाई ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँ यसरी गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले चाहिँ फोटोहरू यहाँ लाउनु पर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ यो जस्तै यो बकेटकोमा ओके गर्नु। त्यसपछि तपाईँले यसलाई चाहिँ यसमा तपाईँले कुनै सामान राख्नुपर्ने हुन्छ। यसरी यसलाई थोरै मिलाउनुहोस्, यसरी मिलाउन सक्नुहुन्छ। यसरी मिलाउनुहोस्। त्यसपछि थोरै यसमा चाहिँ हामीले यसमा चाहिँ जस्तै सपोज एउटा चाहिँ यहाँ आलु राख्न सक्नुहुन्छ। यसले आलु राख्न सक्नुहुन्छ, यसरी आलु राखिदिनुहोस्। आलु राखेर यसरी चाहिँ थोरै हामीले यसरी राखे जस्तै तपाईँले भाँडामा हाले जस्तै तपाईँले बनाउनु पर्ने हुन्छ। यसरी राख्नुहोस्। र थोरै तपाईँले यसलाई स्याडो पनि लाउन सक्नुहुन्छ, स्याडोहरू लाउन सक्नुहुन्छ। यसरी स्याडो ल्याइदिनुहोस्। उयो गर्नु थोरै हल्का तपाईँले यसलाई स्याडो बनाउन सक्नुहुन्छ। यसरी लाउनुहोस्। त्यसपछि ओके गर्न सक्नुहुन्छ। ओके गरेर यसलाई चाहिँ हामीले सेभ गरिदिन सक्छौँ। यसलाई सेभ गरिदिनुहोस्। यसरी सेभ गरिदिनुहोस्। यसरी सेभ गर्न सक्नुहुन्छ। त्यसपछि फेरि अर्को तपाईँले चाहिँ फेरि अर्को लागि पनि बनाउनु पर्ने हुन्छ। यसरी गर्न सक्नुहुन्छ। त्यसपछि यो टोकरी गर्नुहोस्। त्यसपछि तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले फेरि यसमा टोमेटो ल्याउन सक्नुहुन्छ। टोमेटो ल्याउनुहोस्, यसरी ओके गर्नुहोस् र गरेर यसरी तपाईँले थोरै सानो बनाउन सक्नुहुन्छ। यसरी टमाटर राखे जस्तै गर्न सक्नुहुन्छ। यसरी राखिदिनुहोस्। त्यसपछि यसलाई पनि हामीले सानो लाउन सक्छौँ। यसरी लाउनुहोस्। त्यसपछि ओके गर्न सक्नुहुन्छ। ओके गर्दै यो टमाटर राखे जस्तै हुन्छ बकेटमा, यसरी राख्नुहोस्। त्यसपछि तपाईँले पनि सेभ गर्न सक्नुहुन्छ। यसलाई सेभ गरिदिनुहोस्। यसरी सेभ गर्न सक्नुहुन्छ। सेभ गरिदिनुहोस्। त्यसपछि तपाईँलाई चाहिँ कस्तो बनाउन चाहनुहुन्छ त, तपाईँले एउटा तपाईँले अब चुटकिलाहरू हुन्छन् या जोक्सहरू तपाईँले पनि आफैले सोचेर लेख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। या तपाईँले त्यस्तो सोच्न अप्ठ्यारो लाग्छ भने गुगलमा गएर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै गुगलमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। सर्च गर्नुहोस् कमेडी जोक्स।
जोक्स इन नेपाली लेख्न सक्नुहुन्छ, लेखिदिनुहोस् नेपालीमा। यसरी थुप्रै तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले यति धेरै तपाईँलाई जोक्स पाउन सक्नुहुन्छ कि तपाईँले कुनै पनि जोक्सहरू तपाईँलाई चाहिँ यसमा तपाईँले युज गरेर तपाईँलाई जुन मनपर्छ त्यसमा हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै जोक्सहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि जोक्समा तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। जुन अघि हामी टमाटर र त्यो आलुमा गर्ने त्यसरी नै तपाईँले चाहिँ यसमा जोक लगाएर चाहिँ तपाईँले चाहिँ बोले जस्तै तपाईँले गर्न सक्नुहुन्छ। या तपाईँले हाँसेको या कुनै पनि कुराहरू तपाईँले त्यसमा चाहिँ लाउन सक्नुहुन्छ। र लाउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो यसमा पनि तपाईँले चाहिँ लाउन सक्नुहुन्छ। जस्तै यहाँ लेखिरहेको छ एउटा, म हेर्दैछु, ल भन त सेर पहिला सुन आयो कि मुन। यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। दुईवटा छ अप्सन, तपाईँले एउटा एकपल्ट तल एकजनाले भनिरहेको छ, त्यसपछि अर्कोले सेम तपाईँले एउटै क्यारेक्टरले चाहिँ भनेको, त्यसपछि अर्को क्यारेक्टरले पनि यसरी, त्यसपछि तपाईँले अर्को क्यारेक्टरको लागि पनि एकचोटि दुईजना क्यारेक्टर एकचोटि तपाईँले चाहिँ एक रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्ड गर्नको लागि यसरी गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ जुन सजिलो त्यही अनुसार तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ कुनै पनि एउटा जोक्स लिएर तपाईँले चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गर्नको लागि चाहिँ त्यसपछि तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ र बनाउनको लागि तपाईँले चाहिँ सबभन्दा सुरुमा चाहिँ इन्स्टाग्राम ओपन गर्न सक्नुहुन्छ। ओपन गरेर तपाईँले चाहिँ यहाँ प्लसको चिन्हमा तपाईँले ओके गर्न सक्नुहुन्छ। यो प्लसको चिन्ह ओके गरिदिनुहोस्, ओके गर्नुहोस्। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो क्यामेराको ठाउँमा छ, क्यामेराको ठाउँमा ओपन गर्न सक्नुहुन्छ, ओपन गरिदिनुहोस्। त्यसपछि यहाँ रिल्स भन्ने आउँछ, यहाँ हेर्नुहोस्, यहाँ रिल्समा तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ क्यामेरामा तपाईँले ओके गर्न सक्नुहुन्छ। क्यामेरामा चाहिँ ओपन गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँको खुल्नेछ। र खुलेपछि तपाईँले यो फिल्टरमा भन्ने छ, यो फिल्टरमा तपाईँले चाहिँ ओके गर्नुहोस्, ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी खुल्नेछ। त्यसपछि तपाईँले यहाँ सर्च ठाउँमा चाहिँ सर्चमा गएर तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नुहोस्, यहाँ चाहिँ फेस फिल्टर लेख्न सक्नुहुन्छ, फेस बिल्ड लेख्न सक्नुहुन्छ। यसरी फेस बिल्ड लेख्ने बित्तिकै तपाईँको यसरी आउँछ। यसलाई ओके गरिदिनुहोस्। ओके गरेर तपाईँको यसरी आउँछ। त्यसपछि तपाईँले ओके ल यसैले हामीले ओके गर्नुपर्ने छ, ओके गरिदिनुहोस्। त्यसपछि हामीले यसरी ब्याक गर्नुहोस्। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी आइसकेको छ यो तपाईँले, र यसरी तपाईँको आइसकेको छ फेस बिल्डर भन्ने। यसरी तपाईँले चाहिँ यहीँबाट तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एडमा छ, एड मिडिया लेखेर चाहिँ तपाईँले यसमा चाहिँ एड मिडियामा गएर ओके गर्न सक्नुहुन्छ, एड मिडिया गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ कुन बनाउन चाहनुहुन्छ चाहिँ यहाँ तपाईँले यो फोटोहरू पनि बनाउन सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ ग्यालेरीमा गएर जुन तपाईँले बनाउनु भएको छ त्यसको लागि तपाईँले ओके गर्न सक्नुहुन्छ। जस्तै हामी यो टमाटरको लागि गर्न सक्छौँ। टमाटरको लागि चाहिँ ओके गरिदिनुहोस्। गर्ने बित्तिकै यसरी आउनेछ। त्यसपछि ब्याक गर्नुहोस्। ब्याक गरेर यसरी आउनेछ। तपाईँ हेर्नुहोस् न यो टमाटरको मुखमा हाम्रो यो आइसकेको छ। यसरी तपाईँले थोरैलाई चाहिँ जुम गर्न सक्नुहुन्छ, कता मिलाउनु पर्ने मिलाउनुहोस्। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। जुन तपाईँको जुन चुट्किला छ नि त, चुट्किला चाहिँ हामीले यहाँ बोलेर यहाँ रेकर्ड यसमा चाहिँ हामीले ओके गर्ने, यसलाई ओके गर्ने बित्तिकै यो रेकर्ड हुन्छ। यहाँ तपाईँले थोरै मिलाउँदा पनि हुन्छ, कता राख्न चाहनुहुन्छ त्यो अनुसारले तपाईँले यसरी चाहिँ यसलाई साइड गर्न सक्नुहुन्छ, घुमाउन सक्नुहुन्छ, त्यही अनुसार बोल्न सक्नुहुन्छ। यसरी बोल्नुहोस्। जुन चुट्किला छ त्यो चुट्किला अनुसारमा तपाईँले जस्तै एकपल्टमा तपाईँले चाहिँ यो सुरुको मान्छेले बोलेको त्यसको यो बोलेको चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि अर्को मान्छेले दुईपल्ट तपाईँले दुईपल्टको यानि कि एकपल्टको लागि मात्रै होइन, तपाईँले दुईवटा क्यारेक्टर बनाउनु पर्ने हुन्छ। हुन तपाईँले जतिवटा पनि बनाउन सक्नुहुन्छ, त्यही अनुसारले तपाईँ चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। दुईजना मात्रै होइन, चार पाँचजनाको पनि गर्न सक्नुहुन्छ या सिङ्गल पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले रेकर्ड गर्नुपर्ने हुन्छ। यसरी थिच्नुहोस्। त्यसपछि चाहिँ ल भन त सेरे पहिला सुन आयो कि मुन, यसरी रेकर्ड गर्न सक्नुहुन्छ। त्यसपछि फेरि अर्को स्टेप गर्नुपर्ने हुन्छ। गर्नको लागि फेरि हामी यहाँ थिच्नुपर्ने हुन्छ। कसरी यसरी लेख्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेर तपाईँले यहाँ सुन्न सक्नुहुन्छ। यसरी यहाँ हेर्नुहोस्,
ल भन त सेरे पहिला सुन आयो कि मुन? कसरी?
यसरी गरेपछि तपाईँलाई चाहिँ
ल भन त सेरे पहिला सुन आयो कि मुन?
यसरी त्यसपछि यहाँ हेर्नुहुन्छ।
कसरी?
त्यसपछि यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ।
ल भन त सेरे पहिला सुन आयो कि मुन?
यति तपाईँले रेकर्ड गरेपछि तपाईँलाई चाहिँ
कसरी?
यसरी त हामीले चाहिँ एउटा क्यारेक्टरको रेकर्ड गऱ्यौँ। त्यसपछि तपाईँले चाहिँ यहाँ सेभमा यो हेर्नु सक्नुहुन्छ। त्यसपछि यो हेर्न सक्नुहुन्छ छेउमा चाहिँ डाउनलोड छ, डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरिदिनुहोस्। यसरी प्रोसेस हुन्छ, यसरी डाउनलोड हुन्छ तपाईँको। त्यसपछि हामीले फेरि ब्याक जानुपर्ने हुन्छ, ब्याक गर्नुहोस्, ब्याक। त्यसपछि फेरि हामी अर्को क्यारेक्टरको यसरी रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि हामी ब्याक गरेर फेरि हामी फेरि अर्को रेकर्ड गर्नुपर्ने हुन्छ, अर्को क्यारेक्टरको लागि फेरि यसरी जान सक्नुहुन्छ। त्यसपछि हामीले चाहिँ यो आलुलाई हामीले यसरी लिन सक्छौँ। आलु लिने बित्तिकै हामीले ब्याक गर्नु। त्यसपछि हामीले ब्याक आलुको लागि थोरै यसरी हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ। यसलाई पनि हामीले यसरी मिलाउँछौँ, यसरी मिलाउन सक्छौँ। यसरी थोरै हामीले यसो गरेर चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ फेरि यसलाई हामी रेकर्ड गर्नुपर्ने हुन्छ अर्को क्यारेक्टरको लागि। दोस्रो क्यारेक्टरको लागि चाहिँ हामीले चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्डको लागि तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, यसरी हेर्नुहोस्, त्यसपछि त रेकर्ड गर्न सक्नुहुन्छ। पहिला मुन आयो अनि सुन, त्यसपछि एउटा भयो, त्यसपछि फेरि अर्को स्टेप हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै त्यसपछि हामीले अर्को स्टेप हामीले फेरि रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्डको लागि तपाईँले थिच्नुपर्ने हुन्छ, थिच्नुहोस्। त्यसपछि पहिला हनीमुन गएपछि पो सन आउँछ त, यसरी रेकर्ड गर्न सक्छौँ हामीले। यसरी हामीले चाहिँ रेकर्ड गर्नु। त्यसपछि हामीले यहाँ नेक्स्ट ठाउँमा छ, यो नेक्स्टमा हामीले चाहिँ ओके गर्न सक्छौँ। नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेर चाहिँ हामीले यसरी फेरि अघि जस्तै हामीले यहाँ चाहिँ यो डाउनलोड गर्न सक्छौँ। यसलाई हामीले डाउनलोड गरिदिउँ, डाउनलोड गर्न सक्छौँ। यसरी डाउनलोड गरेर यसरी हाम्रो प्रोसेस यसरी हामीले डाउनलोड गर्न सक्छौँ। यति गरेपछि हामीले चाहिँ दुइटै क्यारेक्टरको लागि हामीले चाहिँ यसरी रेकर्ड गऱ्यौँ। र तपाईँलाई जुन सजिलो हुन्छ तपाईँले प्रत्येक तपाईँको घरमा भएको हरेक कुराहरूमाबाट तपाईँले बनाउन सक्नुहुन्छ। यसरी हामीले रेकर्ड गरिसकेपछि तपाईँले चाहिँ हामीले एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङको लागि तपाईँले चाहिँ काइनमास्टर जान सक्नुहुन्छ, काइनमास्टर जान सक्नुहुन्छ। काइनमास्टरमा हामीले चाहिँ एक क्रिएटमा जान सक्छौँ। गरेर त हामीले चाहिँ यहाँ सर्टको लागि गऱ्यो भने सर्टको लागि यसरी सर्टमा हामी ओके गर्न सक्छौँ। यसरी ओके गरिदिनुहोस्। 9.16मा ओके गर्न सक्छौँ। त्यसरी चाहिँ यो किनकि यो सर्टको लागि हो, त्यसैले हामी चाहिँ यसरी क्रिएट गर्न सक्छौँ। क्रिएट गरेर चाहिँ हामी यसरी बनाउन सक्छौँ। त्यसपछि तपाईँलाई चाहिँ यो हामीले जुन अहिले रेकर्ड गरेको थियौँ त्यो रेकर्ड यहाँ चाहिँ आउनेछ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी रेकर्ड गर्न सक्छौँ। यसरी जस्तै सपोज यहाँ हेर्न सक्नुहुन्छ, यसरी सुरुमा यो आएको थियो, यसरी रेकर्ड गरौँ। यसरी रेकर्ड गरेर चाहिँ यहाँ सुन्न सक्नुहुन्छ। त्यसपछि हामीले दुइटैलाई ल्याउनु पर्ने हुन्छ, दुइटै क्यारेक्टरलाई यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि हामीले चाहिँ अर्को क्यारेक्टर दुइटैलाई हामी यसरी दुइटै क्यारेक्टरलाई हामी यसरी अप ल्याउन सक्छौँ ओके गरेर। त्यसपछि सुन्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ भोइस सुन्नुहोस्। त्यसपछि हामीले चाहिँ यसलाई एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङ गर्नलाई तपाईँले चाहिँ थोरै यसरी गर्नुपर्ने हुन्छ।
कसरी आयो अनि
यहाँ हेर्न सक्नुहुन्छ, यसरी हामीले प्ले गर्न सक्छौँ।
ल भन त सेरे, पहिला सुन आयो कि मुन? कसरी?
यसरी किनकि दुई स्टेप छ, यहाँ दुई स्टेप छ, किनकि हामीले यहाँ दुई स्टेप छ, हामी त्यसले चाहिँ हामीले कट गर्नुपर्ने हुन्छ दुईवटा स्टेपको लागि। यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले गर्नु थियो, हामी ट्रिम गर्नुपर्ने। ट्रिमको लागि तपाईँले चाहिँ यहाँ स्प्लिट गर्नुपर्छ। गर्ने बित्तिकै यसरी चाहिँ हामीले दुई भाग हुन्छ, किनकि यहाँ हामीले चाहिँ दुईवटा स्टेप हामीले चाहिँ रेकर्ड गरेको थियौँ। त्यसले चाहिँ सुरुमा चाहिँ किनकि दुई स्टेप थियो, त्यही भएर हामीले यसरी हेर्न सक्नुहुन्छ।
भन त सेरे, पहिला सुन आयो कि मुन? कसरी आयो अनि सुन? पहिला
यसरी हामीले दुई स्टेपमा बनाएको थियौँ, दुई स्टेपबाट हामीले चाहिँ रेकर्ड गरेको थियौँ। त्यसपछि त हामी अर्को स्टेपमा जान सक्छौँ। अर्कोमा पनि हेर्न सक्छौँ यसरी चाहिँ,
आयो अनि सुन, पहिला आयो अनि सुन,
किनकि दुई स्टेप हामीले गरेको थियौँ यो रेकर्ड। त्यसपछि हामीले यसरी कट गर्नुपर्ने हुन्छ। यसरी कट गरिदिनुहोस्, यसरी कट गर्नु। त्यसपछि तपाईँलाई चाहिँ फेरि हामीले फेरि यसरी चाहिँ हामीले सुन्नुपर्छ। नचाहिने कुराहरू हामीले
पहिला हनीमुन, पहिला हनीमुन।
यसरी नचाहिने कुराहरू छ भने चाहिँ हामीले यसरी काट्नुपर्ने हुन्छ। यसरी काटेर चाहिँ हामीले काटिदियौँ। त्यसपछि हामीले दुईवटा रिलाई यसरी हामीले चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। कटिङको लागि जस्तै यो बिचको लागि चाहिँ हामीले चाहिँ किनकि दुई स्टेप छ, यसले हामीले यसलाई यो गरेर यहाँ तानेर यसरी यहाँ बिचमा छोडिदिनुपर्छ। सुरुमा चाहिँ पहिलो क्यारेक्टरले बोल्यो, त्यसपछि फेरि अर्को क्यारेक्टरले बोल्नुपर्ने हो। त्यही भएर किनकि हामीले एकैचोटि चाहिँ एउटै क्यारेक्टरलाई दुईपल्ट दुईवटा स्टेप हामीले रेकर्ड गरेको थियौँ, त्यही भएर चाहिँ हामीले कटिङ गर्दै सुरुकोलाई अगाडि र अगाडिको पछाडि हामी यसरी गरेको गऱ्यौँ। त्यसमा त यहाँ सुन्न सक्नुहुन्छ यसरी चाहिँ मजाले।
भन त सेरे, पहिला सुन आयो कि मुन? आयो अनि सुन, कसरी? पहिला हनीमुन गएपछि पो सन आउँछ त।
यसरी तपाईँले सही तरिकाले चाहिँ यसरी तपाईँले राम्रो तरिकाले बोलेर तपाईँले चाहिँ यसरी चाहिँ बनाउन सक्नुहुन्छ। किनकि यो मेरो पहिलोचोटि भएकोले गर्दाखेरि राम्रो आएन र तपाईँले राम्रो तरिकाले तपाईँले प्र्याक्टिस गरेर तपाईँले चाहिँ राम्ररी बनाउन सक्नुहुन्छ। र यसरी सजिलो तरिकाले त बनाएर तपाईँले चाहिँ यसरी तपाईँलाई सजिलो तरिकाले तपाईँले बनाएर चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। किनकि यो पहिलोचोटि मेरो बनाउँदाखेरि अलिक अप्ठ्यारो, यो पहिलोचोटि मेरो पनि यसरी रेकर्ड गर्दाखेरि नराम्रो भयो। त्यसरी तपाईँले पनि राम्रो तरिकाले हेर्दै सोचेर अलिक राम्रो तरिकाले पढेर तपाईँले चाहिँ प्र्याक्टिस गरेर तपाईँले यसरी भिडियो बनाउन सक्नुहुन्छ। यसरी बनाइसकेपछि तपाईँले त्यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई सेभ गरिदिनुहोस्। सेभ गरेर हामीले यसरी सेभ गर्न सक्छौँ। यसरी सेभ गरिदिनुहोस् र सेभ गरेर तपाईँले चाहिँ त्यसपछि तपाईँले सेभ गर्न सक्नुहुन्छ। कतिको चाहिन्छ त्यो अनुसारले एमबी अनुसार तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि हामीले यहाँ सेभ एजमा तपाईँलाई चाहिँ हामी सेभ एज भिडियो गर्ने बित्तिकै तपाईँको भिडियो सेभ हुन्छ। यसरी सजिलो तरिकाले तपाईँले यस्तो जोक कार्टुनहरू बनाएर तपाईँले यसरी चाहिँ तपाईँको सामानमा, तपाईँको घरमा भएको सामानबाट तपाईँले यसरी चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। र यस्तो भिडियोहरू धेरै नै भाइरल हुन्छ। त्यसरी तपाईँलाई यस्तो क्याटेगोरी बनाएर तपाईँलाई सर्ट बनाएर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र भिडियो मन परेर लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला।
फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, धन्यवाद।